यो अर्डर रिसिभ पछि के हो sir?
Other release.
Order release.
अब यसो गरौँ न, पहिला बुझौँ है, अनि त्यसपछि सारौँ न त ल।
हुन्छ हुन्छ सर, हुन्छ सर, हुन्छ।
अब त्यही हो, हिजो आउने र आज आउने त्यति नै होला जस्तो। ल यो हिजोकै च्याप्टरको कन्टिन्यू है।
हस्,
क्वेसन देखेको छ?
देखाएको छ सर। ग्रुप बीको हो यो, क्रिटिकल एनालाइसिस।
हजुर, ग्रुप बीको हिजो मैले भने नि 15 मार्क्समा आइरहेको छ, 7.5 7.5, यो 7.5 मा आएको है यो।
2020को हो सर यो।
हजुर, 2020मा चाहिँ त्यो अहिलेको एमआरपी वाला आइरहेको थियो, त्योभन्दा अगाडि चाहिँ आइरहेको थिएन।
ठिक छ।
यो लास्ट टाइम एकचोटि भयो आएको त्यो एमआरपी वाला, जुन धेरै हामीले गर्नुपर्ने वाला। अब यो गऱ्यो भने अरू सबैमा चाहिँ यो फर्स्टवाला मात्र केस सोधेको छ, सेकेन्डवाला सोधेको छैन, एमआरपी प्लानिङ सेड्युल सोधेको छैन। यही लास्ट सेममा चाहिँ हाम्रो सोधेको थियो है। ल क्वेसन बुझौँ होला, अनि यसको सोल्युसन पनि हामी हेर्दै बुझौँ है। यो हिजोको कन्टिन्यू है, मेटेरियल म्यानेजमेन्टको एउटा केस हिजो गरेको भयो, इओक्यूको केस। अब यो चाहिँ हाम्रो एमआरपी प्लानिङ स्केड्युल अथवा चाहिँ यो बिल अफ मेटेरियल भनेर यो प्रडक्ट स्ट्रक्चर ट्री बनाउने, जुन हाम्रो यो हाँगा हाँगा बनाएर हामीले देखाएका छौँ, त्यसलाई हामी प्रडक्ट स्ट्रक्चर ट्री अथवा बिल अफ मेटेरियल BOM भन्ने गर्छौँ है। ल अब यहाँ यसरी हाम्रो कुनै फिनिस गुड्स तयार पार्नको लागि विभिन्न मेटेरियलहरू युज हुने रहेछ यसरी है। र product A consist of 2 units of B and 3 units of C. A नाम गरेको प्रडक्ट फाइनल प्रडक्ट बन्नको लागि बी नाम गरेको मेटेरियल चाहिँ 2 युनिट्स कन्ज्युम गर्नुपर्छ अरे, सी नाम गरेको मेटेरियल 3 युनिट कन्ज्युम गर्नुपर्छ भनेको। पहिला क्वेसन नै पढौँ पहिला। अनि B is made of 2 units of D and 2 units of E. अनि बी नाम गरेको फिनिस गुड चाहिँ डी दुईटा र ई दुईटा मिलेर बी एउटा बन्छ अरे। C is comprised of 2 units of E and 2 units of F. C चाहिँ ई दुईटा र
एफ दुईटा।
एफ दुईटा मिलेर सी बन्छ। Here F is made of 1 unit of G and 2 unit of D. अनि F चाहिँ 1 unit of G र 2 unit of D मिलेर F बन्छ। लिड यहाँसम्म इन्फर्मेसन दिइसकेपछि अब लिड टाइम भनेपछि आज हामीले सामान मगायौँ भने सप्लायरले त्यो सामान हाम्रो पसलसम्म ल्याउन कति टाइम लगाउँछ त, त्यो लिड टाइम भयो। र लिड टाइम दिएको छ are 1 day for item A, C and D.
त्यो बीको लागि
Item A C D ले डीमा सामान पुर्याउनको लागि चाहिँ एक दिन लगाउँछ अरे। अनि 2 days for item B E and G, BEG नाम गरेको आइटम चाहिँ 2 दिनमा ल्याइ पुर्याउँछ अरे। And 3 days of item F, र एफ नाम गरेको आइटम ल्याउन चाहिँ 3 दिन लगाउँछ अरे। ल यसरी इन्फर्मेसन दिएर फर्स्टमा show the bill of materials BOM देखाऊ, अथवा यसलाई अर्को ल्याङ्ग्वेजमा प्रडक्ट स्ट्रक्चर ट्री पनि बनाएर देखाऊ भनेको छ। र त्यसपछि if 100 units of A are required in day 10, यदि दसौँ दिनमा हामीलाई ए नाम गरेको फाइनल प्रडक्ट 100 युनिट्सको आवश्यक पर्छ भने develop the MRP planning schedule, MRP planning schedule बनाएर देखाऊ भनेर क्वेसनमा सोधिरहेछ। र specifying when items are to be ordered and received, सामान अर्डर गर्दा र सामान रिसिभ गर्दा there are currently no units of inventory on hand, हामीसँग ओपनिङ स्टक छैन रे। ल अब यति क्वेसन दिएर फर्स्टमा बिल अफ मेटेरियल्स अथवा प्रडक्ट स्ट्रक्चर ट्री। ल ए नाम गरेको फाइनल प्रडक्ट प्रड्युस गर्नको लागि उसले के भनेको थियो, बी नाम गरेको मेटेरियल दुईटा, सी नाम गरेको मेटेरियल तिनवटा हामी युज गरेपछि ए बन्छ अरे।
दुईटा तिनवटा
फेरि बी नाम गरेको फिनिस गुड्स बन्न डी नाम गरेको मेटेरियल दुईटा, ई नाम गरेको मेटेरियल दुईटा मिलेपछि बी नाम गरेको फिनिस गुड्स बन्छ। फेरि यतातिर सी नाम गरेको मेटेरियल बन्न ई नाम गरेको मेटेरियल दुईटा, एफ नाम गरेको मेटेरियल दुईटा मिलेर सी फिनिस गुड्स बन्ने रहेछ। र एफ फिनिस गुड्स फेरि जी नाम गरेको मेटेरियल एउटा र डी नाम गरेको मेटेरियल दुईटा मिलेर एफ बन्छ अरे। ल, क्वेसनले जुन ल्याङ्ग्वेजमा दिएको इन्फर्मेसन हो त्यसलाई हामी प्रडक्ट स्ट्रक्चर ट्री अथवा बिल अफ मेटेरियल भनेर यसरी चाहिँ बनाएर देखाउ भनिरहेछ। क्वेसन हेर्दै बुझौँ होला, के यो बनाएकोमा कुनै कन्फ्युजन छ त?
यो बनाएकोमा कुनै कन्फ्युजन रहेन सर।
क्वेसनले जे जे ल्याङ्ग्वेज भनेको छ त्यही त्यही हामीले यहाँ बनाएका छौँ।
हजुर
ए बी र सी मिलेर बनेको छ भनेको छ, बी दुईटा सी तिनवटा मिलेर बनेको छ भनिरहेछ। त्यही अनुसारले हामीले दुईटा हाँगामा देखायौँ। फेरि बी डी र ई दुवै दुई दुईवटा मिलेर बनेको छ भनेको छ, फेरि बीको हाँगामा डी र ई देखायौँ। फेरि सी पनि ई दुईटा एफ दुईटा मिलेर सी बन्छ भनेको छ, त्यही अनुसारले हामीले हाँगाहरू बनाउँदै ट्रीको रूपमा यहाँ चाहिँ बनाउँदै गयौँ। अब सेकेन्डमा उसले सोधिरहेछ ए नाम गरेको फाइनल प्रोडक्ट चाहिँ हामीले 100 युनिट्स बनाउन चाहन्छौँ भने अब बी कति चाहिन्छ, सी कति चाहिन्छ, डी कति चाहिन्छ, ई कति चाहिन्छ, एफ कति चाहिन्छ, जी कति चाहिन्छ, त्यो हामीले निकाल्नु पर्यो। अब यहाँ हेरौँ ल, ए नाम गरेको फाइनल प्रोडक्ट तयार पार्नको लागि बी दुईटा चाहिन्छ नि त।
हो सर, हो।
ए एउटा बनाउनको लागि बी दुईवटा चाहिन्छ भने ए 100वटा बनाउन बी कतिवटा चाहियो? धेरैवटा चाहियो।
2 इन्टु 100।
धेरैवटा चाहिएपछि मल्टिप्लाई गर्नु पर्यो। त्यसैले 2A, 2 into ए भनेको 2 इन्टु 100 गर्दा 200 युनिट बी बनाउनु पर्यो भन्ने कुरा यसले बुझाउँछ। क्लियर छ?
सर छ,
फेरि एउटा ए बन्नको लागि तिनवटा सीको आवश्यक पर्छ भने क्वेसनमा हामीलाई 100वटा ए बनाउने भनिरहेछ। त्यसैले प्रोडक्ट सी निकाल्नको लागि 3 इन्टु ए गर्नु पर्यो र 3 इन्टु ए भनेको 100 छ भने हामीले सी 300 युनिट्सको आवश्यक पर्छ भन्ने कुरा यसले बुझाउने भयो। है। अब बी बन्नको लागि पनि यहाँ डी चाहिएको छ, सी बन्नको लागि ई र एफ, एफ बन्नको लागि डी। त्यसो डी चाहिँ हामी लास्टमा निकाल्छौँ। त्यसपछि ई हेरौँ। ई को केसमा बी बन्नको लागि पनि दुईटा ई चाहिन्छ, सी बन्नको लागि पनि दुईटा ई चाहिन्छ। जबकि यहाँ बी र सी को भ्यालु हामीले यहाँ निकालिसकेका छौँ। बी को भ्यालु 200 छ, सी को भ्यालु 300 छ। डी लास्टमा हेरौँ है, पहिला ई हेरौँ। अब एउटा बी बन्नको लागि दुईटा ई चाहिन्छ अरे। एउटा बी नाम गरेको फिनिस प्रडक्ट प्रड्युस हुनको लागि ई नाम गरेको मेटेरियल दुईटा चाहिन्छ भने हामीले बनाउनु पर्ने बी कति? 200वटा होइन त? त्यसले के गर्नु पर्यो? ई प्रडक्ट बन्नको लागि बी नाम गरेको दुईटा चाहिन्छ, सी नाम गरेको दुईटा मिलेर हाम्रो प्रडक्ट ई बन्ने हो। र बी को भ्यालु यहाँ आइरहेछ 200, सी को भ्यालु यहाँ आइरहेछ 300, त्यही भ्यालु पुट गर्नु पर्यो। 2 इन्टु 200 गर्दा 400। बी बन्नको लागि 400वटा ई चाहियो, 2 इन्टु सी, एउटा सी बन्न दुईटा ई चाहिन्छ, 300वटा सी बन्न मल्टिप्लाई गर्दा 600वटा ई चाहियो। अनि बी बन्न 400वटा ई चाहियो, सी बन्न 600वटा ई चाहियो, दुवै एड गरेपछि टोटल ई हामीलाई कति चाहियो? 1000 युनिट्स चाहियो। बुझेछ? के बुझेको हो? ई बनेको बुझ्यो कि बुझेन?
बुझाएको छ सर, बुझाएको छ, किन नबुझ।
ल, अब ई पछि एफ,
एफ बन्नलाई
एउटा सी बन्नलाई दुईटा एफ चाहिन्छ अरे, भनेपछि 2C, F भनेको 2C, सी को भ्यालु यहाँ 300 छ, 2 इन्टु 300 गर्दा 600 युनिट चाहियो एफ।
दुईटा दुईटा एफ। हजुर एकदम 300।
र फेरि
बी बन्नलाई
एउटा एफ बन्नलाई एउटा जी चाहिन्छ अरे, त्यसले product G equals to 1 F, अनि एफ को भ्यालु यहाँ 600 आइरहेछ, 1 इन्टु 600 गर्दा जी हामीलाई चाहिन्छ 600 नै।
अब बीमा जाउँ।
र फेरि यहाँ अब एउटा एफ बन्नको लागि दुईटा डी चाहिन्छ भनिरहेछ। अनि एफ हाम्रो यहाँ निकालेको छ 600वटा युनिट्स, भनेपछि एउटा एफ बन्नको लागि दुईटा डी चाहिएको छ भने 600वटा एफ बन्न कति चाहियो त? 6 इन्टु 2 गर्दा 2 इन्टु 600 गर्दा 1200 चाहियो।
1200।
यता फेरि एउटा बी बन्नको लागि दुईटा डी चाहिन्छ भने बी हाम्रो कति यहाँ 200वटा चाहिएको छ। त्यो 200वटा बन्नको लागि 2 इन्टु 200 प्लस 2 इन्टु 600 गर्दा हाम्रो आउँछ 1600 युनिट्स हामीलाई डी आवश्यक पर्ने देखियो। ल, बाँकी रहेको सबै सालहरूमा यहाँसम्म एक्जाममा आइरहेको थियो।
ए ए ए
पहिला 3 आउँथ्यो भनेको अहिले 5मा आयो भने यति आउँछ। अब यो क्वेसन चाहिँ हाम्रो 7.5मा आइरहेछ।
हजुर।
अब 7.5मा आएकोमा चाहिँ
7.5मा आयो भने एमआरपी प्लानिङ पनि सोध्छ होला है।
अब लास्ट सेममा त्यसरी सोध्यो। अब लास्ट सेममा हामीले जुन हिजो इन्भेन्ट्रीको थ्योरी 7.5, यो 7.5 गरेर 15मा अनि इओक्यू 5 गरेर 20मा आएको थियो। ल, त्यो इओक्यू पनि त्यो डिस्काउन्टवाला आइरहेको थियो, जुन हामीले हिजो गऱ्यौँ डिस्काउन्टवाला, क्लियरेन्स भएकोवाला,
हजुर हो। हो।
त्यो गरे, त्यो चाहिँ 5 गरेर टोटलमा 20 मार्क्समा आएको थियो है। ल, अब एमआरपी बुझ्दा हुन्छ।
हुन्छ सर, हुन्छ।
ल, अब सबभन्दा फर्स्टमा ए नाम गरेको फाइनल प्रोडक्ट जसको लागि लिड टाइम 1 डे लाग्छ भनेको छ। आज सामान मगायो भने भोलि पुग्छ अरे, र हामीलाई ए नाम गरेको प्रोडक्ट 10औं दिनमा चाहिएको छ भनेर यहाँ भनिरहेको छ क्वेसनमा। If 100 unit of A are required in day 10, day 10मा 100 unit आवश्यक पर्छ अरे, लिड टाइम एक दिन लाग्छ भने मतलब के, 10औं दिनमा हामीलाई सामान चाहिन्छ भने एक दिन अगाडि 9औं दिनमा मगाउनु पर्यो होइन त।
पऱ्यो।
त्यसैले ए प्रडक्टको लागि लिड टाइम 1 दिएको छ। ग्रस रिक्वायरमेन्ट 100 क्वेसनमा हामीलाई दिइरहेको छ, 10औं दिनमा चाहिने भएकोले 10मा देखाएको छ 100। अनि इन्भेन्ट्री अन ह्यान्ड भनेको ओपनिङ स्टक हामीसँग छैन, त्यसैले 0।
0
र यो 100 र यो 0 एड गरेपछि नेट रिक्वायरमेन्ट 100 आउँछ।
100।
हामीले सामान पाउनु पर्ने 10औं दिनमा, त्यसले अर्डर रिसिभ गर्नुपर्ने 10औं दिन भएकोले 10औं दिनमा देखाएको, तर लिड टाइम एक दिन लगाउँछ भने मतलब हामीले यो 10औं दिनमा सामान पाउनको लागि एक दिन अगाडि मगाउनु पर्यो भने होइन त। त्यसले अर्डर रिलिज भयो एक दिन अगाडि 9औं दिनमा।
ए हजुर।
9th डेमा ए नाम गरेको मेटेरियल मगायो भने 10th डेमा पुग्छ भनेको, बुझ्यो है?
अर्डर रिलिज।
हो, अर्डर रिलिज गर्छ 9औं दिनमा, अर्डर रिसिभ गर्छ 10औं दिनमा, किनभने लिड टाइम एक दिन दिएको छ। बुझेको छ?
बुझ्यो।
ल, अब यो ए जस्तै बी पनि अब सेम त्यही तरिकाबाट गरौँ। बीको चाहिँ लिड टाइम दिएको छ 2 डेज, अनि ग्रस रिक्वायरमेन्ट ए 100वटा बन्नको लागि दुईटा बी चाहिएको थियो, दुईटा बी गर्दा 200वटा बी चाहिएको थियो होइन त।
हो। हो।
ए 9औं दिनमा मगाउनको लागि ए बन्नको लागि बी र सी चाहियो, बी र सी त 9औं दिनमै बन्नु पर्यो नि त, अनि पो हामीले 9औं दिनमा ए मगाउन मिल्छ। त्यसैले अब बी आउँछ हाम्रो 9th डेमा। बीको ग्रस रिक्वायरमेन्ट क्वेसनमा दिएको छ 200 units, inventory on hand दिएको छैन 0, र ग्रस रिक्वायरमेन्टमा इन्भेन्ट्री माइनस गरेपछि नेट रिक्वायरमेन्ट आउँछ हाम्रो 200, मतलब 200 युनिट हामीलाई सामान चाहिएको छ। बी नाम गरेको मेटेरियल 9औं दिनमा हामीले 200 पाउनु छ, अर्डर रिसिभ गर्नुपर्छ 9th डेमा, अनि लिड टाइम 2 दिन भनेको कारणले गर्दा 2 दिन अगाडि आएको, भनेपछि 7औं दिनमा हामीले 200 युनिट बी मगाउनु पर्यो। 7औं दिनमा 200 युनिट मगायो भने 2 दिनपछि 9औं दिनमा बी हाम्रो हातमा आइपुग्छ। बी हाम्रो हातमा आइपुगेपछि 100 युनिट ए बनाउनको लागि 200 युनिट बी चाहिन्छ, त्यहाँबाट 100 फेरि हामीले 9 दिनमा मगाएपछि 10औं दिनमा 100 हाम्रो अर्डर गर्दाखेरि आइपुग्छ भनेको। बुझेको छ? बुझेको हो?
अलि अल्मलिन्छ सर।
अब धेरै भएपछि अल्मलिन्छ, अब बिस्तारै स्टडी गर्नुपर्छ।
ठिक छ सर। बीको लागि ठिक छ, ठिक छ सर, ठिक छ, हुन्छ।
अब सी हेर्ने, यो 200 यहाँ अगाडि किन आएको बुझ्यो?
त्यो
लिड टाइम 2 दिन भएकोले
ए सातौँ दिनमा आउँछ नि त।
9औं दिनमा सामान पाउनको लागि 2 दिन अगाडि सातौँ दिनमा मगाउनु पऱ्यो नि त।
2 दिन आउँदा सातौँ पऱ्यो सर, पऱ्यो हो।
हो, त्यही भएर 7 डेमा मगाएको।
ए
7 डेमा 200 युनिट बी मगायो भने 2 दिनपछि 9औँ दिनमा पुग्छ भनेको।
बुझ्यो सर।
अब फेरि सीको लागि सीको लिड टाइम 1 दिएको छ। सी हामीलाई चाहिन्छ ए बन्नको लागि। ए 100वटा बनाउनको लागि सी चाहिएको छ। एउटा ए बन्न 3टा सी चाहिन्छ भने 100वटा ए बन्न 300वटा सी हामीले अघि नै निकालेको थियो।
हो, त्यो पनि नौौँ दिनमा।
भनेको मतलब ग्रस रिक्वायरमेन्ट 300वटा सी 9औँ दिनमा चाहिएको छ। ओपनिङ स्टक दिएको छैन, घटाएपछि 300 माइनस 0 300 नै हुने भयो।
हजुर हजुर,
मतलब हामीलाई यो 300 नै पुरै यो 9औँ दिनमा हामीले पाउनु छ। तर लिड टाइम एक दिन भने मतलब एक दिन अगाडि हामीले मगाउनु पर्यो। त्यसैले
आठौँ दिनमा, आठौँ दिनमा।
आठौँ दिनमा सी नाम गरेको मेटेरियल मगायो भने एक दिनपछि भनेको 9औँ दिनमा पाउँछ भनेको।
हजुर, आठौँ दिनमा चाहिँ माग्यो भने 9 दिनमा प्राप्त हुन्छ।
हजुर, बुझ्यो है?
अर्डर गऱ्यो भने। ठिक छ, बुझ्यो सर, बुझ्यो, अहिले क्लियर भयो।
बुझेको हो?
अहिलेकोले गर्दा अघि पनि बुझ्यो।
अब एफ को पालो छ। एफ हामीलाई 600 युनिटको आवश्यक पर्छ भनेर यहाँ हामीले माथिबाट निकालेका छौँ। ऊ प्रोडक्ट एफ 600 युनिट चाहिएको छ
हो हो, हजुर,
र प्रोडक्ट एफ के को लागि चाहिएको छ भन्दाखेरि सी बनाउनलाई एफ चाहिएको छ, होइन त?
हो हो हो,
ल, सी हामीलाई चाहिएको छ आठौँ दिनमा, सी चाहिएको छ आठौँ दिनमा, 300 युनिट सी आठौँ दिनमा चाहिएको छ।
आठौँ दिनमा
1 युनिट सी को लागि 2 युनिट एफ चाहिन्छ भने 300 युनिट सी को लागि 600 युनिट एफ चाहियो।
चाहियो।
त्यसले ग्रस रिक्वायरमेन्ट अफ एफ 600 भयो। ओपनिङ स्टक दिएको छैन 0, 600 माइनस 0 गरेपछि नेट रिक्वायरमेन्ट पनि हाम्रो 600 नै भयो।
0 600 भयो।
मतलब त्यो 600 युनिट हामीले अर्डर रिसिप्ट आठौँ दिनमा पाउनुपर्छ भनेको। त्यसले अर्डर रिसिप्ट आठौँ दिनमा, अब आठौँ दिनमा पाउनको लागि लिड टाइम 3 डेज छ भने कुन दिनमा मगाउनु पर्यो त भन्दा 3 दिन अगाडि मगाउनु पर्यो,
5 दिन अगाडि, 5 दिनमा मगाउनु पर्यो,
पाँचौँ दिनमा मगाउनु पर्यो। अनि पाँचौँ दिनमा 600 मगाएपछि छैटौँ, सातौँ, आठौँ दिनमा हामीले यहाँ पाउँछ भनेको।
प्राप्त हुन्छ।
हजुर, प्राप्त हुन्छ। बुझ्यो है?
अनि त्यो 600को चाहिँ तल 600 नै भयो होइन ग्रस रिक्वायरमेन्ट।
तलको 600 फेरि यो जीको हो,
ए
यो जीको फेरि 600 कसरी आएको त?
त्यहाँ एप बनाउनलाई
एउटा एफ बनाउनको लागि एउटा जी चाहिन्छ,
एउटा एप बनाउनु हो, एउटा एप बनाउन एउटा जी चाहिन्छ, जीको चाहिँ एउटा एपको 600 युनिट चाहियो।
600वटा एफ बनाउन 600वटा जी चाहियो।
हजुर,
ल त्यही हो, जी नाम गरेको मेटेरियल पाँचौँ दिनमा हामीलाई 600 चाहिएको छ। ओपनिङ स्टक दिएको छैन, 600 माइनस 0 गर्दा 600 नै आउँछ।
600 भयो।
अर्डर रिसिप्ट हामीले पाँचौँ दिनमा पाउनु छ। लिड टाइम यहाँ
2 दिन भएको हुनाले 2 दिन हो कि
2 दिन भनेपछि यहाँ आउनुपर्ने यहाँ भयो।
त्यहाँ अलिक मिस्टेक भएछ सर। हो, चौथो दिनमा हुनु पर्यो,
यो चाहिँ मिस्टेक छ है, यो यहाँनिर चौथो होइन तेस्रो दिनमा हुनु पर्यो।
तेस्रो दिनमा हुनु पर्यो। हजुर,
यो एउटा मिस्टेक छ, यो तेस्रो दिनमा यहाँ राख्ने है।
हस्,
जीको लागि 2 डेजै दिएको हो नि है क्वेसनमा,
2 डेजै हो कि कति? वान
क्वेसन हेर है। जीको लागि 2 डेजै हो, 2 days for item BENG।
2 days भनेपछि थ्रीमा आउनु पर्यो।
यो चाहिँ मिस्टेक भयो है, यो यहाँ हुन्छ है, बुझेछ है?
हजुर हजुर, बुझाएको छ सर।
ल अब कुन कुन आइटम गयो भन्दाखेरि ए गयो, बी गयो, सी गयो, एफ गयो, जी गयो, भनेपछि डी ई बाँकी भयो। ल अब डी, ओहो यो त राम्रो देखिन्न त।
त्यो त ब्लर भयो।
म भाइबरमा पठाउँछु है।
सर त दिनुभएको छैन।
ल छैन त यसको फेरि
भाइबरमा पनि राम्रो आउला र सर यो।
यस्तो भयो कि पुरै पेज हुनाले राम्रो नआएको होला, अब यति मात्र खिच्दाखेरि राम्रो आउँछ होला।
एकछिन है,
हस् हस्,
अलि राम्रै फिगर हेऱ्यो भने बुझिन्छ नि त।
क्लियर भयो। हजुर।
मैले एकचोटि भाइबरमा पठाएको छु, हेरौँ है।
हस् सर।
देखिन्छ अहिले?
अघि होइन सर,
अहिले क्लियरली देखिरहेछ?
अघिभन्दा अलिकति हो कि नत्र खासै त्यस्तो छैन।
धेरै राम्रो देखिरहेछ अहिले,
अर्कै सेयर गर्नुभएको छ।
हो र? त्यसो भए म फेरि स्टप गरेर फेरि देखाउँछु है।
हजुर सर, हो।
कुन देखिरहेछ अहिले? अहिलेकै देखिरहेछ कि
अलिक देखिया छ सर अघि नैको भन्दा।
अहिलेवाला राम्रो देखेको छ? अहिलेको राम्रो देखिरहेछ?
अलिकति हो कि जस्तो मात्रै छ सर, त्यो त अघि नैको अर्कै पर्यो सर, त्यो
त्यसो त्यो अर्कै पर्यो। यो के भयो? कसरी सेयर नभएको त्यो? के भएको यो?
त्यही आयो सर, अघि नै अघिकै आयो।
मैले स्टप सेयर गरेपछि त यो जानु हट्नु पर्ने हो।
स्टप सेयर गरेर हजुरले अहिले गर्ने आर्टिआरलाई चाहिँ सेलेक्ट गर्नुपर्छ होला। हो, यो हो नि सर, अहिले क्लियर आयो नि सर।
अहिले क्लियर देखियो?
एकदम सर, एकदम एकदम क्लियर।
ल ल, अब डी र ई को पालो है।
हजुर,
यो फेरि अर्को फिगर चाहियो, दुईटा हेर्नु पर्यो, अप्ठ्यारै भयो नि।
यसलाई त्यहाँ लगेर जोड्न आएन।
ल अब डी को लागि हेरौँ त। प्रडक्ट डी को लागि बी दुईटा चाहिने रहेछ,
हो
बी बन्नको लागि दुईटा डी चाहिने रहेछ, एफ बन्नको लागि दुईटा डी चाहिने रहेछ। अनि बी बन्नको लागि 200 दुईटा गर्दा 400 बीको लागि, अनि एफको लागि 600 एउटाको दुईको दरले 1200 वटा।
हो हजुर
भनेपछि बीको लागि 400, एफको लागि 1200। बीको लागि 400 कहिले त भन्दा बीको लागि 400 भनेको यहाँ सातौँ दिनमा है, सातौँ दिनमा डी चाहिन्छ 400। त्यसैले अब डीमा हामीले सातौँ दिनमा देखाउनु पर्यो 400, यसको मुनि ग्रस रिक्वायरमेन्ट भनेर 400 देखाउनु पर्यो सातौँ दिनमा, बुझ्यो है।
बुझ्यो।
अर्को एफ, एफ कहिले छ त भन्दा एफ छ यहाँ पाँचौँ दिनमा। ल एफ हामीलाई चाहिन्छ पाँचौँ दिनमा, भनेपछि अब हामीले डी देखाउने बेला पाँचौँ दिनमा 1200 देखाउनु पर्यो र सातौँ दिनमा 400 देखाउनु पर्यो।
हो हजुर
अब अर्को फिगर हेरौँ है, फेरि याद गर है, पाँचौँ दिनमा 1200 होइन, सातौँ दिनमा 400।
हजुर
ल पाँचौँ दिनमा 1200, सातौँ दिनमा 400, देख्यो है, बुझेको छ?
हो। पाँचौँ दिनमा 1200, सातौँ दिनमा 400 देखियो सर।
हो। अब ओपनिङ स्टक छैन, 0 0, नेट रिक्वायरमेन्ट पनि पाँचौँ दिनमा 1200, सातौँ दिनमा 400, अर्डर रिसिप्ट पनि यही दिनमा पाउनुपर्छ हामीले 1200 र 400, र लिड टाइम एक दिन भनेको कारणले गर्दा चौथो दिनमा मगाउनु पर्यो 1200, छैटौँ दिनमा मगाउनु पर्यो 400।
400 हजुर 400 एकदम हो
क्लियर छ?
छ, क्लियर छ।
यो एकपटक राम्रोसँग घरमा गरौँ है, यो अब अहिले बुझाउँदाखेरि अलिकति कन्फ्युज होला, तर बुझेर फेरि एकचोटि ट्राई गरौँ होला। अब पालो आयो इको, फेरि हेर्नु पर्यो इको लागि कुन कुन चाहिएको छ भन्दाखेरि
1200 र के अरे
इको लागि हामीलाई चाहिएको छ बी र सी।
400 र 400 र 600, 600 हजुर 400 र 600,
बीको लागि 400, सीको लागि 600। बी 400, सी 600।
400
बी 400 सातौँ दिनमा चाहियो, सी 600 आठौँ दिनमा चाहियो।
हजुर आठौँ दिनमा चाहियो
भनेपछि सातौँ दिनमा 400, आठौँ दिनमा 600।
600, सातौँ र आठौँ,
ल सातौँ दिनमा 400, आठौँ दिनमा 600 है।
आठौँ दिनमा 600 हजुर
ल ग्रस रिक्वायरमेन्ट 400 र 600, ओपनिङ स्टक छैन, नेट रिक्वायरमेन्ट 400 र 600, अर्डर पनि पाउनुपर्छ 400 र 600, लिड टाइम 2 डेज भनेको कारणले गर्दा यो 400को 2 दिन अगाडि, 600को 2 दिन अगाडि,
हजुर छैन 600 600 400को 2 दिन अगाडि, 2 दिन अगाडि
बुझ्यो है।
एकदम सर।
ल यसरी एमआरपी बनाऊ भन्यो भने यसरी चाहिँ हामीले बनाएर देखाउनु पर्ने हुन्छ।
यो चकिलो फोटो पनि पठाइदिन्छु है।
यो त हामीले ऊ भाइबरमै पठाइसकेको छ नि त, यो भाइबरमा आइसक्यो है।
हस् हस् हस्
ल यति हो हाम्रो मेटेरियल म्यानेजमेन्ट। र लास्ट सेममा मात्रै यस्तो किसिमको आइरहेको हो, त्योभन्दा योभन्दा अगाडि चाहिँ यस्तो आइरहेको छैन है।
तै पनि बुझ्यो सर
अब गर्न सकिन्छ, इनकेस अब आयो भने गर्न सकिन्छ।
मजाले।
ल लास्ट सेममा आइरहेको भनेको यति मात्रै हो। योभन्दा अगाडि यो माथिको ट्री बनाउने अनि 100 युनिट्स ए को लागि कति चाहिन्छ भनेर भनिरहेछ, त्यो बनाउने चाहिँ हामीलाई सोधिरहेछ। कतिवटा क्वेसन छ त यो भन्दा
हिजोकोमा हो कि आजको हो सर?
हिजोकोमा छ,
यो सल्युसन नि हिजोकोमा छ।
हिजोकोमै छ,
ओके ठिक छ, ट्राई गर्छौँ। अब फुर्सद हुँदैछ अलिअलि।
यहाँबाट सुरु छ। यो 2020 मार्च भनेको त्यही अहिले भर्खर गरेको क्वेसन यो भयो।
यो कुन कुन नम्बरमा छ हजुरले भनिदिनु पर्ला।
टिपौँ ल, म अहिले भनिहालौँ ल, टिपौँ है।
हस् सर, हस् ओके सर।
2020 को मार्च अहिले गरेको भयो।
2020को मार्च भइहाल्यो अहिले गरेको।
यो 16को हिजो सकिसकेको छ, 15को पनि हिजो भइसकेको छ, अनि 20को मार्च पनि यो हिजो भइसकेको छ, यो डिस्काउन्टवाला।
हजुर हो।
यहाँ छ 20को मार्च मेकअप,
20
20को मार्च मेकअप।
March makeup.
यहाँ हेरौँ ल, ड्र प्रोडक्ट स्ट्रक्चर ट्री अथवा बिल अफ मेटेरियल, अनि 100 मेटेरियलको लागि चाहिँ कति चाहिन्छ भनेर सोधिरहेछ।
हस् सर।
त्यो एमआरपी बनाउनु पर्दैन है, त्यसमा 3 मार्क्स मात्र आइरहेको हो। स्ट्रक्चर ट्री र 100को लागि कति कति मेटेरियलहरू चाहिन्छ त्यति मात्र बनाए पुग्यो,
त्यो एमआरपी भन्दा माथिल्लोसम्म।
चाहिएन। हजुर। त्यसपछि 2019को मार्चमा पनि सेमै आइरहेछ, टिपौँ है। 2019को मार्च,
मार्च हजुर।
2019को मेकअप,
हजुर।
2018को 11 नम्बर,
हजुर।
यति हो।
हस् सर।
भनेपछि कुन सालदेखि आउन सुरु गर्यो भन्दाखेरि 18देखि आउन सुरु गर्यो, 18, 19, 20 लाइनै आइरहेछ।
18देखि सुरु गर। हजुर, 18देखि सुरु गरेर छ।
हजुर, यो कोर्स चेन्ज चेन्ज हुँदै गयो, पहिला थिएन यो, 18देखि राखेको भयो, 18देखि आइरहेको भयो। ल, मेटेरियल म्यानेजमेन्ट यति नै छ है।
हुन्छ सर।